हामीले यो सिस्टमलाई कसरी नागरिक तन्त्रमा कन्भर्ट गर्ने हो? अब नागरिक तन्त्रमा कसरी कन्भर्ट गर्ने? हेर्नुहोस् यहाँ सिम्पल कुरो, मैले नबुझेको ठुल्ठुला विद्वानहरूले ठुल्ठुला कुरा गर्नु आवश्यक छैन। कहाँ छ उद्योग? छ उद्योग तल सिमानामा दुई चारवटा एसेम्ब्लिङ उद्योग छन्। कहाँ छ उद्योग? मजदुर पनि छैन, मालिक पनि छैन। अनि कसको बिचको अन्तर्द्वन्द्वता भन्दाखेरि 19 जना व्यापारीहरू जो पुँजीपति होइनन्, वित्त व्यवसायी माफियाहरू हुन्, उनीहरूको हातमा देशको टोटल पुँजी छ। सारा ब्याङ्क उनका हातमा छन्, इन्सुरेन्स उनका हातमा छ, आयात निर्यात कम्पनी उनका हातमा छ, सबै ठुला कलेज उनका हातमा छन्, सबै ठुला स्कुल उनका हातमा छन्। अनि त्यसपछि उनै फेरि संसदमा के पनि छन्? सांसद पनि छन्। This is लुटतन्त्र, यो हो क्लेप्टोक्रेसी, यही हो नव उपनिवेशवाद। यसका विरुद्ध 95% मान्छे गरिब भइराखेको छ, 5% मान्छे धनी भइरहेछ। यो वर्षको अस्फाम र हामीको रिपोर्ट हेर्नुहोस्। त्यसकारण आज देशको उत्पादनलाई समाप्त गरेर विदेशबाट आयात गरेर ट्याक्स उठाएर राज्यले खान खोज्दा नेपाली गरिब भएका छन्। त्यसकारण आजको दोस्रो प्रश्न राज्यको लुटतन्त्र र आम जनताको समृद्धिको प्रश्न हो, त्यहाँनिर हामीले जानुपर्छ। तेस्रो प्रश्न के हो? आज पनि तहगत जात छ। ओके, सार्कीले छोको दमाईले खाँदैन, दमाईले छोको कामीले खाँदैन, कामीले छोको तामाङ खाँदैन, तामाङले छोको छेत्री खाँदैन, छेत्रीले छोको जैसी खाँदैन, जैसीले छोको बाहुन खाँदैन, बाहुनले छोको भगवान खाँदैन। यो तहगत जात हामीले कहाँ मास्यौँ? हरेक ठाउँमा हजुरबाबुलाई ढोग्नै पर्छ, जड्या काकालाई भतिजा विद्वानले ढोग्नै पर्छ। हामीले समाज यस्तो बनाएका छौँ जहाँ सामन्तवाद सामाजिक व्यवस्थाको रूपमा छ। त्यसकारण समाजमा हायरार्की छ, हार्मोनी हुनुपर्थ्यो। तेस्रो समस्या कहाँ छ? काठमाडौँका 7 सालभन्दा अगाडिदेखि आजसम्म 15 घर सम्भ्रान्तले देशको इकोनोमी र शासन व्यवस्था समातेको छ। राष्ट्रले, केन्द्रले प्रदेशलाई बजेट दिन्छ, प्रदेशले नगरपालिकालाई बजेट दिन्छ, नगरपालिकाले वडाध्यक्षलाई दिन्छ, 2 करोड रुपियाँ जान्छ। एउटा बाटो 3 किलोमिटर बाटो पिच गर्नको लागि बजेट गएको हुन्छ। अनि नगरपालिकाले के गर्छ? वडाले 3 किलोमिटर बाटो पिच गर्नका लागि उसलाई मन परेका ठाउँमा, उसका कार्यकर्ता भएका ठाउँमा, उसलाई अर्काचोटि भोट हाल्ने ठाउँको बाटोमा पिचको नोटिस निकाल्छ। अनि त्यो टेन्डर कसले पास गर्छ? वडाध्यक्षले। सिम्पल, तपाईँ हामीले यो पैसा ओडामा आएपछि ओडाका नागरिकहरूलाई अहिले तपाईँहरू कुन बाटो पिच गर्न चाहनुहुन्छ 3 किलोमिटर, मान्छेले भन्लान् यहाँ स्कुल छ, यो स्कुल भएको बाटो पहिला पिच गरौँ। अनि तपाईँ 20 जना मान्छे होइन 30 जना मान्छेलाई राख्नुहोस् न। अनि त्यो टेन्डर जसले टेन्डर गरेको छ त्यो टेन्डर गर्ने मान्छेलाई यो जनताको अगाडि टेन्डर प्रस्तुत गर, जसको ठिक छ भन्छन् जनताले, त्यसकै पास हुन्छ। अनि त्यसपछि भ्रष्टाचार हुन्छ। अनि त्यसपछि कहाँबाट भ्रष्टाचार हुन्छ? जनताले खान्छ घुस। सो सिम्प्लिसिटीमा स्टेटलाई कसरी लाने भन्ने खालको कुरो हाम्रो होइन। हामी कम्प्लिकेटेड सिस्टमलाई खोजिराखेका छौँ। त्यसकारण कसरी हाम्रो अहिलेको लोकतन्त्र, जसलाई हामीले, म के भन्छु भने यो लोकतन्त्र भन्ने पनि भारतबाट कपी गरिएको शब्द हो। प्रजातन्त्र, यसले सब्जेक्ट भन्ने शब्द हाम्रो वैशालीमा त्यति बेला जनपद हुँदाखेरि त नागरिक तन्त्र भनेको रहेछ नि त, लिच्छवीहरूले त नागरिक तन्त्र भनेको रहेछ, अनि कपिल वस्तुमा त नागरिक तन्त्र भन्दो रहेछ त, शब्द त्यो प्रयोग भएको रहेछ। किन हामीले नागरिक तन्त्र नभन्ने र किन सामाजिकरण नगर्ने? यदि जनताको व्यवस्थालाई सामाजिकरण गरियो भने त्यही हो समाजवाद। त्यसकारण समाजवाद भन्ने शब्द प्रयोग गर्नु पर्दैन। म भन्छु हामीले खोजेको समतावाद हो। अब होइन, समतावाद बन्दैन भन्ने हो भने दक्षिण कोरिया के हो? दक्षिण कोरिया त अमेरिकाको नजिकैको पुँजीवादी होला। अनि त्यहाँ त स्कुल त त्यसले चलाउँछ नि त, त्यहाँ त एग्रिकल्चर त त्यसले चलाएको छ नि त, गान्धी कृषि योजना भनेको छ। त्यहाँ त पढे लेखेका मान्छेहरूलाई ट्रेनिङ त सरकारले गान्धी परियोजनाको नाममा दिन्छ। त्यसकारण सार्वजनिक संस्थाहरू छन् त्यहाँ। सार्वजनिक संस्थाले जनतालाई कल्याण गरेन भने आज जे भइरहेछ त्यही हुन्छ। किनभने मैले भन्ने गरेको छु, म त प्रष्ट भन्ने मान्छे हो, मेरो जम्मा एउटा खाता छ, यो महिना 3 लाख भएको छ मेरो तलब गएको। म मेड सिटीमा औषधि गर्न सक्छु? सक्दिनँ।
म ग्रान्डीमा गर्न सक्छु? सक्दिनँ। वीर हस्पिटलमा मैले सानो अपरेसन गर्नुभयो भने 6 महिना पर्खिनुपर्छ अनि मेरो त्यो पालो हुँदैन। म राज्यको पैसा एक पैसा पनि लगाएर मेरो ट्रिटमेन्ट गर्न चाहन्न, किनभने मेरा सन्तानमा गलत नैतिकता जान्छ। म मेरा सन्तानलाई परनिर्भर नहुन् भन्ने चाहन्छु। अनि त्यसो भए मैले ट्रिटमेन्ट गर्ने कहाँ हो? त्यो टोलको अस्पतालमा। त्यसकारण म मर्छु। त्यसकारण मैले भन्ने गरेको छु, मेरो त जम्मै त्यति हो, 3 लाख। साह्रै धेरै आउँदा सञ्चय कोषहरू 20-25 लाख आउला। त्यो त छोराछोरी हुर्केर गएपछि बुढाबुढीले अन्त काहीँ पाएन भने देवघाट गरेर बस्दा चामल किन्न पनि चाहिएला नि त। त्यसकारण प्रश्न तपाईँ हामी नैतिक भएर बाँच्ने कि नबाँच्ने हो पहिलो कुरो। त्यसकारण यो मञ्चमा बसेका सबैले भन्नुपर्छ, तपाईँको ब्याङ्कमा खाता कति छ, कति पैसा छ, तपाईँले कति कमाउनु भएको छ र तपाईँ राज्यको पैसा लिनुहुन्छ कि लिनुहुन्न, त्यहाँबाट सुरु गरौँ न, अनि आउँछ सुशासन। त्यसकारण मैले भन्ने गरेको कुरा के हो भन्दाखेरि धेरै ठुला भाषण नगरौँ, सिद्धान्तका कुरा गर्ने हो भने 2 2 3 3 4 4 बसेर कुरा गरौँला। तर आज देशले भोगेको समस्या राज्यको सुरक्षा विदेशीहरूले निर्माण गरेको एउटा नियोजित नियन्त्रित सङ्गुलमा छ। वर्ल्ड ब्याङ्कले नभनिकन कुनै परियोजना पास हुँदैन, विश्व ब्याङ्कले इन्टरनेसनल मोनिटरी फन्डले नभनिकन कुनै योजना पास हुँदैन, बीआरआई ल्याउने कि नल्याउने पनि अमेरिका र वर्ल्ड ब्याङ्कले भन्नुपर्छ, एमसिसी ल्याउने कि नल्याउने भन्ने कुरा पनि भारत र चीनले भन्नुपर्छ। त कहाँनिर आज हाम्रो समस्या छ भन्दाखेरि राज्य स्वाधीन छ, राज्य संयुक्त राष्ट्र सङ्घको सदस्य छ, राज्य सबै छ, तर शासनमा जो बसेको छ उसले देशको हकमा आफ्नो स्वनिर्णय गर्न सक्दैन। त्यहाँ हरेक विदेशीको हस्तक्षेप छ, दखल छ, अनि त्यसकारण त्यो दखललाई स्वीकारेन भने ऊ अर्कोचोटि प्रधानमन्त्री हुँदैन। त्यसैले पहिलो प्रश्न के हो भने राष्ट्र स्वाधीन राष्ट्रको स्वनिर्णय गर्न सक्ने क्षमतालाई नागरिकले मिलेर कसरी दह्रो बनाउने हो। त्यसकारण देशका बारेमा सोच्न थाल्नु पर्यो, चीन र भारतका बारेमा होइन। बीआरआई देशलाई आवश्यक छ कि छैन? बीआरआईको बारेमा चर्चा भएन। चर्चा के भयो? भारतले के भन्छ, चीनले के भन्छ? बीआरआई एउटा ढाँचा हो, हामीलाई आवश्यक छ भने ल्याउँ, हामीलाई आवश्यक छैन भने नल्याउँ। हामी देशप्रति सोचौँ न, त्यहाँनिरबाट एउटा कुरा हो। दोस्रो कुरो, आज को पुँजीपति छ? कहाँ चिन्छ देशले मधेस? कहाँ चिन्छ देशले जुम्ला? कहाँ चिन्छ देशले ताप्लेजुङ? कहाँ चिन्छ देशले लिम्बू? चिन्दैन। अनि बिचरा उनीहरू भन्छन् भेदभाव भयो। तर काठमाडौँको केन्द्रीयकरणले देश आज काठमाडौँभित्र केन्द्र छ, भलै देशको जमिन ताप्लेजुङसम्म छ। अनि त्यसपछि ल्याइयो फेरि कस्तो सङ्घीयता, त्यो हेटौँडालाई अर्को केन्द्र बनाउन, धनगढीलाई अर्को केन्द्र बनाउन, जनतामा अधिकार पुर्याउने कुरा थियो नि त। हामीले त्यो सोच्यौँ। त्यसैले सङ्घीयता विकेन्द्रीयकरण मागेको कुरा गलत थिएन र यो विकेन्द्रीयकरण गरिएन। आज पनि केन्द्रीयकरण किन गर्यो भने देश विदेशी सहायताको दुर्व्यसनमा फसिया छ। तपाईँ पढ्नुहोस् किताब, सहायता मागेर देश विकास गर्ने जुन अर्थतन्त्र हो त्यो अर्थतन्त्रले देश विकास हुँदैन। त्यसकारण यो चारवटा नेपाली समाजका अन्तर्द्वन्द्वलाई हामीले समाधान गर्न सक्नुपर्छ। विकेन्द्रीकरण गर्नुपर्छ, तहगत जात प्रणालीलाई हामीले एजुकेसन प्रणालीबाट सिद्ध्याउनुपर्छ र देशका जनताको समृद्धिको कुरो हामीले गर्ने कुरा हो र देशलाई आफ्नो निर्णय गर्न सक्ने एउटा क्षमताको राज्य व्यवस्था बनाउनुपर्छ। त्यसकारण हाम्रा विद्वानहरूले युरोपियनहरूको नक्कल गर्न छोडौँ। हाम्रो राज्य राष्ट्र हो, राष्ट्र राज्य होइन। हामीले पहिला राज्य बनायौँ अनि त्यसपछि राष्ट्रको परिकल्पना गऱ्यौँ। त्यसकारण मैले भन्ने गरेको छु, इतिहासको डिस्टोर्सनले यो लाग्छ पृथ्वीनारायण शाह जस्तो राजा पाउनु हाम्रो लागि र लाग्छ यो सबै देशै उनले बनाएको। एलम्बरले देशको राज्य व्यवस्था बनाएर कृषि ल्यायो अनि ऊ देशको निर्माता होइन, किन पृथ्वीनारायण मात्रै हुन्? एलम्बरले राज्य व्यवस्था बनाएर नेपालमा सङ्गठित कृषि ल्यायो, त्योभन्दा अगाडि गाईबस्तु हेर्थे हाम्रा मान्छे। त्यसपछि आयो मानदेवले एकीकृत गर्यो, फेरि काठमाडौँलाई एउटा सभ्यता र एउटा वस्तुकलाको देश बनायो। त्यसपछि आयो अंशुवर्मा, त्यसपछि आयो नरेन्द्रदेव। नरेन्द्रदेवले चीनसँग सिमाना जोड्यो, सिल्क रोड यहाँबाट गयो। इतिहासमा लेखिएको छ हाम्रोमा किसानभन्दा ज्यादा व्यापारी छन्। अनि त्यति बेला चीनले नेपाललाई अनुरोध गरेर आफ्ना थुनिएका मान्छे तल मगधबाट पर्खाइदियो भनेर लेख्नु पर्यो। त्यसैले मेरो अन्तिम कुरो के हो भने जब देश आर्थिक रूपमा समृद्ध छ, भारत र चीनले हामीलाई मानेका छन्। जब देश कङ्गाल छ, न भारतले मानेको छ न चीनले मानेको छ।
त्यसकारण क्रक्स के हो भने हामीले हाम्रा घर, परिवार, खेत सबै ठाउँमा श्रमप्रतिको सम्मान र कसरी एउटा उत्पादनमा लाने हो, आजको अभियान त्यो हो। अनि त्यस्तो सरकार बनाउने हो जुन सरकार यी पार्टीले दिन सकेका छैनन्। त्यसकारण निकोलसजीको आन्दोलन यसमा जानु पर्यो। तपाईँ मलाई भोलि बोलाएर भाषण गर्न भन्नुहोस्, म 2 लाख उतार्ने, त्यसपछि को तपाईँ चलाउन तयार हुनुहुन्छ? होइन भने बङ्गलादेश बनाएर कुदाएर मात्रै हुँदैन मान्छेलाई। तपाईँ कुदाउनुहोस्, सत्ता परिवर्तन हुन्छ, शासन तपाईँ होइन, अर्को निरङ्कुश आएर तपाईँलाई फेरि भित्र लान्छ, ख्याल राख्नुहोला। त्यसैले विचार बेगरको राजनीति हुन सक्दैन, विचार बेगरको केन्द्र पनि बन्दैन, विचार बेगरको आन्दोलन पनि हुँदैन। त्यसैले डाक्टर के अरे वैज्ञानिक कपिललाई यो सरकार चाहियो होला, यस्तो सरकार चाहियो भने तपाईँले ल्याबोरेटरी खोल्न पाउनुहुन्छ, तपाईँले बोल्ने कुरा त्यो होला। भीमजीले ठिकै कुरा गर्नुभयो, रमाजीलाई कुन तन्त्र चाहियो हो? यो तन्त्र चाहियो हो कि कुनै राजा चाहियो हो? त्यसैले अनि त्यसपछि हाम्रो सर्वेन्द्र सरलाई कुन चाहियो हो? तपाईँ पनि पदमा हुनुहुन्थ्यो, म पनि पदमा थिएँ, के गर्यौँ हामीले हिजो? त्यसकारण हामीले आफूलाई पनि विश्लेषण गर्नु आवश्यक छ। त्यसकारण प्रश्न के हो भने हामी नेपाली जनतालाई सङ्गठित गरौँ, उत्पादनमा प्रेरित गरौँ र यही प्रक्रियाबाट सृजनात्मक तरिकाबाट अब हामीले भन्ने के हो भने 84को निर्वाचनमा जसले उत्पादनको कुरो लिएर आउँछ, राज्य व्यवस्थालाई प्रगतिशील बनाउने कुरा लिएर आउँछ, राज्य व्यवस्थालाई समतामूलक बनाउने कुरा लिएर आउँछ, त्यो राज्यलाई, त्यो व्यक्तिलाई सहयोग गरौँ भनेर भनौँ। अनि त्यही आन्दोलनलाई आन्दोलन बनाउँ। अनि यति गर्दा तिनै राजनैतिक पार्टी पनि त परिवर्तन भएर आउनु हुँदैन भन्ने त छैन नि त। आयो भने तपाईँ र मैले पढाउने हो कि सत्ता चलाउन जाने हो? तपाईँ र मैले त्यही काम गर्ने जो गरिरहेको छौँ। उनीहरू सुध्रिएनन् भने पो हामीले विकल्प हो त, विकल्प उनलाई पछारेर हुँदैन। त्यसकारण डाक्टर साहब यो खेद्ने कुरा नगर्नुहोस्, उनीहरू पनि नागरिक हुन्, नागरिकलाई सत्ताच्युत गर्न सकिन्छ, खेद्न सकिँदैन। त्यसकारण हामीले हाम्रा भाषा सभ्य बनाउँ, हाम्रो दृष्टिकोण स्पष्ट गरौँ, हाम्रो उद्देश्य स्पष्ट गरौँ। हो त्यसका लागि साना साना टिम बसौँ, कस्तो अर्थतन्त्रको बारेमा छलफल गरौँ, कस्तो राज्य व्यवस्थाको बारेमा कुरा गरौँ, कस्तो निर्वाचन प्रणालीको बारेमा कुरा गरौँ, अनि बाहिर बोलौँ। तर अनियन्त्रित आन्दोलनले त्यो रोजस पियर जन्माउँछ, अन्तिममा उही काटिन्छ। त्यसकारण फ्रेन्च रिभोल्युसन होइन हामीले खोजेको, हामीले खोजेको फ्रेन्च रिभोल्युसन होइन, जसले क्रान्ति गर्यो उही पछि काटियो। हामीले खोजेको क्रान्ति त्यस्तो क्रान्ति हो, त्यस्तो परिवर्तन हो जहाँ जनताले यो मेरो परिवर्तन हो। त्यसकारण हामीले खोजेको डिपार्चर हो। त्यो डिपार्चर यहाँ भित्रको सुधार हो, त्यो सुधार यो संविधानभित्र परिवर्तन हो, यो संविधानलाई बदल्ने हो, तर यो संविधानलाई फ्याँक्नै पर्छ भन्ने छैन। त्यसकारण व्यवस्थालाई सुदृढ गर्ने हो र त्यसलाई नागरिक तन्त्रमा लाने हो। यदि यो प्रक्रियामा आन्दोलन देशभरि उठायौँ भने यी मान्छेहरूले छोड्न बाध्य हुन्छन्। तर तपाईँ हामी खेद्न गयौँ भने गोली उनीहरूसँग छ र उनीहरूलाई जसले माया गरेर अहिले सत्तामा राखेका छन् त्यो उसका हामी प्रायोरिटी होइनौँ, किनभने उनीहरूले उसका सिद्धान्त, उसका चाहना पुरा गरिरहेछन्, अनि तिनीहरूलाई हटाएर मलाई किन ल्याउनु दिन्छ, किन आउन दिन्छ सुरेन्द्रजी तपाईँलाई? किनभने तपाईँ आउँदा त भोलि उसको त उद्देश्य पुरा गर्नुहुन्न त। अनि उनीहरूले त्यो पुरा गरिरहेछन् भने उसलाई थन्क्याउँछ। त्यसकारण अन्तिममा मेरो भनाइ यति हो, हामीले जे कुरा पनि सोच्दा जियोपोलिटिक्सलाई सोचौँ र जियोपोलिटिक्सलाई नसोची अन्य कुरा नसोचौँ र जियोपोलिटिक्सलाई जियो इकोनोमिक्समा बदलौँ। हाम्रो अबको डिपार्चर हुने यही हो। अब बसेर डाइलग गर्ने कुरामा धेरै कुरा गरौँला, 20 मिनटमा त भाषणै गर्ने भएको हुनाले मैले पनि भाषणै गरेँ। Thank you.
Thank you very much.
मलाई के लाग्छ भने व्यवस्था बिना व्यवस्थापन हुँदैन र नेपालको अहिलेको यो जुन जसलाई लोकतन्त्र भनिन्छ त्यसको समस्याको सबै स्रोत हाम्रो प्रतिनिधित्व प्रणालीमा छ। त्यो भने के भन्दाखेरि सफल प्रतिनिधित्व प्रणालीका दुईटा मोडल, एउटा ब्रिटिस मोडल, एउटा अमेरिकन मोडल र एउटा स्क्यान्डिनेभियन मोडल, अनि अर्को मोडल चिनिया मोडल। चिनिया मोडल अर्कै ढाँचामा भयो, हाम्रो गोपीजीको भनाइअनुसार त्यो बोगस सिस्टम हो, त्यसका कुरा नगरौँ। स्क्यान्डिनेभियामा प्रतिनिधित्व कस्तो हुन्छ भन्दाखेरि पहिला पार्टीले नीतिगत चुनाव लड्छ, अनि त्यो नीतिको आधारमा जनताले पार्टीलाई निर्वाचित गर्छन्, व्यक्ति निर्वाचित गर्दैनन्। त्यो निर्वाचित गरिसकेपछि पार्टीको महाधिवेशनबाट त्यो नीति लगाउने एक्सपर्ट्सहरूलाई पार्लियामेन्टमा पठाउनको लागि उनीहरूलाई खुल्ला निर्वाचन गर्न लड्न दिइन्छ। पार्टीका क्याडरहरूले भोट हाल्छन् र पार्टीले पाएको त्यो परिणाम जति हो त्यो परिणाम बराबरको सदस्यता पठाउँछन्। एउटा खालि के मात्रै म यहाँलाई बताउँछु भन्दाखेरि 1945 पछाडि बेलायतमा दोस्रो ठुलो पार्टी खालि 4-5 वटा सिटले मात्रै सत्तामा पुग्न नसकेको पार्टी चाहिँ ब्रिटिस सोसलिस्ट पार्टी थियो। ब्रिटिस सोसलिस्ट पार्टी यो करिब करिब 70 वर्षमा एउटा ग्यालोवे भन्ने पोहोरसम्म सांसद थियो, त्यो पनि यसपालि हारेपछि जिरोमा आयो। अनि विलियम कार्लेल भन्ने एकजना, उनको भनाइ के छ भने सोसलिस्ट सिस्टमले गरेको सबैभन्दा ठुलो गल्ती डेमोक्रेसीमा के हो भन्दाखेरि उसले भूगोलमै आधारित भएर सामान्तर एलिट्सहरूकै चुनाव गर्ने प्रणालीलाई सुरु गर्यो। तर यदि देशका 2 लाख शिक्षक र 1 लाख प्राध्यापकहरूले 3 जना प्रतिनिधि आफैले छानेर पठाउन पाएको भए, अनि देशका निवृत्त कर्मचारीहरू र सुरक्षाकर्मीहरूले 2 जना पठाउन पाएको भए, सङ्गठित किसानले 2 जना पठाउन पाएको भए, सबै क्षेत्रका मानिसहरूले आफ्नो आफ्नो प्रतिनिधि पठाउन पाएको भए र नेपालको कुरो गर्दा 77वटा जिल्लामा 77 गएको भए यो पार्लियामेन्ट सेन्टर अफ विजडम हुन्थ्यो। अनि यसले सरकार बनाउनु पर्ने, प्रधानमन्त्री बनाउनु पर्ने आवश्यकतै महसुस गर्दैन थियो, नीति बनाउँथ्यो, पार्लियामेन्ट नीति बनाउने निकाय र सफल हुन्थ्यो। तर यहाँ के भयो भन्दाखेरि राजनीति व्यवसाय भयो, अनि 3 ठाउँमा पैसा तिर्नु पर्यो। पहिलो कुरो त के भन्दाखेरि उम्मेदवार हुन पार्टीभित्र दिनु पर्यो, अनि पार्टीभित्र पैसा दिइसकेपछि तल गाउँमा बाँड्नु पर्यो, अनि ऊ किनेर सिट लिएर आएको छ, उसले के को प्रधानमन्त्री निष्पक्ष छान्छ भन्दाखेरि सिम्पल यति कुरा हो। यदि हामीले प्रतिनिधि सभामा यो प्रतिनिधित्व प्रणालीलाई ल्याउने हो भने नेपालको यही सिस्टमभित्र व्यवस्थापिका सुदृढ हुन सक्छ। र जियोपोलिटिक्सले गर्दाखेरि यदि हामीले प्रत्यक्ष प्रणालीमा गयौँ भने हामीले स्टडी गरेर ल्याएको कुरा हो, टेक्सासमा 5 जनाको सामूहिक नेतृत्व छ, त्यही अमेरिकामा टेक्सास स्टेटमा 5 जनाको सामूहिक नेतृत्व छ, अरू स्टेटमा छैन। त्यहाँ governor, attorney general, treasury department लगायत 5 जना निर्वाचित हुन्छन् र उनीहरूले सामूहिक नेतृत्व गर्छन् र एउटाले छोड्दा 5 जनाले छोड्नुपर्छ। स्विजरल्यान्डमा तपाईँको 7 जना राष्ट्रपतिको निर्वाचन हुन्छ, 2 जना वैकल्पिक बस्छन्, 5 जना पालैसँग एक एक वर्षलाई जान्छन्। किन भन्दाखेरि जियोपोलिटिक्समा एउटा कुरा के निश्चित हो भने तपाईँले प्रत्यक्ष राष्ट्रपति लानुभयो भने यहाँ 3वटा देशको निर्वाचन हुन्छ, त्यो तपाईँले बुझिहाल्नुभयो, त्यसले 10-10 अरब दिन्छ र एउटा देशको। त्यसैले प्रत्यक्ष निर्वाचन प्रणाली जियोपोलिटिक्समा भयङ्कर खतरनाक हुँदो रहेछ। त्यसकारण मेरो प्रस्ताव र हामीले गरेका रिसर्चले के भन्छ भने पोलिटिकल पार्टीले आफू पार्टीभित्र प्रधानमन्त्रीको क्यान्डिडेट निर्वाचित गर्छ, उसका सदस्यहरू निर्वाचन आयोगमा दर्ता हुनुपर्छ। अब रेड कार्पेट कहिले काङ्ग्रेस, कहिले एमाले, कहिले माओवादी कुदाउने बन्द गर्नुपर्छ। अनि जब उसले त्यहाँ जित्छ, उसले संसदभन्दा बाहिरबाट कम्तीमा डेनमार्क, नेदरल्यान्डमा, के अरे नर्वेमा 7वटा छ, हामीले 5वटा भनेका छौँ। रक्षा मन्त्रालय, गृह मन्त्रालय, अर्थ मन्त्रालय, कानुन मन्त्रालय र परराष्ट्र मन्त्रालयमा त्यो प्रधानमन्त्रीले मेरा 5 जना क्याबिनेट मन्त्री यी हुन्, यदि मैले जितेँ भने भनेर यदि त्यो विज्ञहरू लिएर गयो भने जनताले कुन प्रधानमन्त्री जिताउँछन् आफै चुन्छन्। तर यहाँ संसदले निर्वाचन गरेर अनि एउटा संसद एउटा सिटमा जित्ने, 3000ले भोट जित्ने, अनि 3000ले जितेर आएर 265 बदर गर्ने, यो लोकतन्त्र हो, यो बेहाल तन्त्र हो। त्यसकारण यो बेहाल तन्त्र बदल्नुपर्छ। मैले देखेको व्यवस्था यही हो। यो व्यवस्था आयो भने तपाईँको व्यवस्था पनि चुस्त हुन्छ।
यहाँहरूलाई जानकारीको लागि हामी के गर्छौँ भन्दा नेक्स्ट टाइम।
चोरहरू एउटा गोदाममा बसेका रहेछन्, अनि चोरहरू कसरी शासित हुने भन्ने व्यवस्था पनि मिलाएको रहेछ। अब छलफल चाहिँ कसरी आयो भने उनीहरूलाई साधु कसरी बनाउने, चोर साधु हुँदैन। त्यसैले नागरिक शासनमा जाने असल मान्छे खोजौँ। मैले अघि नै उहाँलाई उत्तर दिँदा भने हाम्रो प्रतिनिधित्व प्रणाली बदल्नु आवश्यक छ। यो प्रतिनिधित्व प्रणालीबाट इन्द्रलाई ल्याएर यहाँ राख्नुहोस्, त्यसले पनि भ्रष्टाचार गर्छ, अनि किन केपीलाई र देउवालाई गाली गर्नुहुन्छ? यो सिस्टमै गलत छ। तपाईँ र म गएँ नि, यहाँ जुन ठुला कुरा गर्दैछौँ नि अहिले हामी, त्यहाँ पुर्यायो भने हामीले पनि खाने नै हो। त्यसैले सिस्टमले मान्छेलाई गलत गर्ने हो, व्यक्तिले सिस्टम रन गर्ने हो, अनि व्यक्ति सिस्टमभित्र बस्नुपर्छ। सिस्टम गलत बन्यो भने व्यक्तिलाई इमान्दार खोज्नु हुन्न, सकिँदैन। त्यसैले जबसम्म सिस्टम बनाइँदैन कुनै पनि चिज सफल हुँदैन। त्यसकारण देशभित्र तपाईँले जानुभयो भने थुप्रो संस्थाहरू विकास भएका छन्। उनीहरूका संस्थामा प्रबन्धक आएन भने पनि, प्रिन्सिपल आएन भने पनि ती संस्थाहरू बडा राम्ररी चलिरहेको छ। किन? त्यहाँ शोषण छैन, त्यहाँ मालिकले एकलौटी खाएको छैन, त्यो संस्था हाम्रो हो भन्ने कुरा जबसम्म जनताले राज्य मेरो हो भन्ने महसुस गर्दैन, कहिले पनि राजनीतिज्ञलाई जनताले माया गर्दैन। त्यसैले आजको प्रश्न नागरिक तन्त्र भन्ने के हो भन्दाखेरि, मैले भने नागरिक तन्त्र के हो भने अब नागरिक तन्त्रमा जाउँ कि राज्य जनताले यो देश मेरो हो र राज्य पनि मेरो हो भनेर ठान्न थालोस्, यसको बहस पनि आवश्यक छ। त्यसैले सत्ता मात्रै परिवर्तन गरेर देश बन्दैन भन्ने कुरामा मेरो विश्वास हो। म थुप्रै साथीहरू तुरुन्तै आन्दोलनमा जाउँ भन्दै हुनुहुन्छ, म रङ
निकोलस घुमे घुमे छ
प्रमाणित भएर बङ्गलादेश आओस्, म त्यो प्रमाणित गर्छु।
गर।
तर बन्दैन, किनभने विचार बेगरको राजनीति हुँदैन, दिमाग बेगर मान्छे बौला नै हुन्छ। त्यसैले प्रश्न आज दिमाग क्लियर गर्ने हो, किनभने यो डिपार्चर हो। अघि पनि मैले भने 70 वर्षसम्म हामीले 6वटा संविधान प्र्याक्टिस गऱ्यौँ, असफल भइयो। अब त्यसो भए के त? अब खालि एउटा चिजलाई मात्रै बदल्ने होइन, समग्र नेपालको जियोपोलिटिक्स, उत्पादन, त्यसपछि हाम्रो प्रणालीदेखि लिएर एउटा समाजवाद असफल भयो, पुँजीवाद आफै समाप्त भयो, फाँसीवाद हाम्रो व्यवस्था होइन। अनि त्यसो भए कस्तो व्यवस्था त? त्यसकारण मौलिक, त्यसकारण मैले एक्ला एक्लै भेट्दाखेरि भन्ने गरेको छु, महासमताको सिद्धान्त बुद्धले भने, तिमी पुरै यो हेडोनिस मोजवादी पनि नबन र पुरै भात नखाएर व्रतवादी पनि नबन, जीवन त बीचबाट जान्छ। यो महासमताको थ्योरी, यहाँभन्दा राम्रो सिद्धान्त के हुन्छ? तपाईँ हामीले शासन गरेको व्यवस्था जस्तो गङ्गा नदीको उत्तरपट्टि राजा सधैँ निर्वाचित हो, राजा वंशानुगत होइन। यो क्षेत्रमा शुद्धोधन पनि निर्वाचित थिए, जनक पनि निर्वाचित थिए, एलम्बर पनि निर्वाचित थियो, लिच्छवीहरू पनि निर्वाचित थिए। त्यसकारण यहाँ त त्यो पछि पछि आयो यो वंशानुगत राजतन्त्र त। यदि वंशानुगत राजतन्त्र थिएन भने वीरेन्द्रको हत्या हुन्थेन त्यही परिवारबाट। त्यसैले मैले भन्ने गरेको छु, को को हुन् राज परिवार, आज पनि छन् त्यस्ता व्यवस्था, 2000 3000 को हो त्यो परिवार, त्यहाँभित्रबाट निर्वाचन गर न। तर राजाको छोरो राजा हुने भनेपछि कस्तो हुँदो रहेछ? जो राजा हामी राजाका सन्तान हामीले देखिरहेछौँ। त्यसकारण यो टोटल सिस्टममा हेर्ने बेला भयो। अब हामीले हाम्रो अर्थतन्त्र किन बिग्रियो हेर्ने कुरा भयो, हाम्रो प्रणाली किन बिग्रियो त्यो हेर्ने कुरा भयो। एजुकेसनमा अब भन्नु हुँदैन, ल्याउन त राजा महेन्द्रले ल्यायो नि त नयाँ शिक्षा योजना। प्रेमजी कता जानुभयो? तपाईँको इतिहास कसले समाप्त पार्थ्यो? त्यही नयाँ शिक्षाले होइन र 2028 सालको त्यही समर इन्स्टिच्युटले होइन, ल्याएको त राजा महेन्द्रले हो नि। त्यसकारण सबै निरपेक्ष गाली पनि नगरौँ भन्छु क्या। राजा महेन्द्रले त्यो समर इन्स्टिच्युट र यो योजना ल्याउँदा देशै बिग्रियोस् भनेर त ल्याएको थिएन नि, तर त्यहीँ घुसपेट थियो। अहिलेको व्यवस्थामा, अहिलेकै व्यवस्थामा अहिलेका कतिपय नेताहरूले पनि देश बिग्रियोस् है भनेर गणेशमानले पनि ल्याएको होइन, देश बिग्रियोस् है भनेर कृष्णप्रसाद भट्टराईले पनि ल्याएको होइन, देश बिग्रियोस् है भनेर मनमोहनले पनि ल्याएको होइन। तर उनीहरूले पनि थाहा पाएन घुसपेट कहाँबाट आयो। त्यसैले म के भन्छु भने मानिसहरूलाई पुराना इतिहासमा गएकाहरू सबैलाई निरपेक्ष गाली पनि गर्ने नगरौँ, किनभने उनीहरूले नलड्या भए नि, उनीहरूले जेल नबस्या भने अहिले म यहाँ यति भाषण गर्न पाउने थिइनँ क्या। त्यसकारण यो जहाँ हाम्रो उपलब्धि भएको छ त्यसलाई उपलब्धि भनौँ, त जहाँ बिग्रिएको छ र अब यसले हुँदैन त्यसलाई हामी लिएर जाउँ। त्यसकारण निरपेक्ष गाली र निरपेक्ष समर्थन नै हाम्रो राजनीति बन्यो र यसले आज यहाँ पुर्यायो। त्यसैले बस्नु आवश्यक छ, छलफल गर्नु आवश्यक छ। त्यसकारण सिद्धान्तलाई हामीले व्याख्या गरौँ। र मेरो भनाइ के हो भने हामीले वैशालीको सिस्टम हेरौँ, जनकपुरको सिस्टम हेरौँ, हामीले एलम्बरको सिस्टम हेरौँ, हामीले के भन्दाखेरि कपिलवस्तुको सिस्टम हेरौँ, हाम्रा शास्त्र हेरौँ, कपिला मुनिको साङ्ख्य दर्शन हेरौँ, त्यही हो द्वन्द्ववाद भने। अनि त्यसपछि यी सबै चिजलाई हेरौँ र हामीसँग कति ज्ञान छ त्यो पनि हेरौँ। अनि कति ज्ञान हामीले मार्क्सलाई गाली नै गर्नुपर्छ भन्ने छैन, एउटा विज्ञान न दिया उनले समाजलाई कसरी विश्लेषण बा त्यसले पनि पो हामीलाई केही दिन्छ कि, अनि के अरे माल्थसको कुरो पनि हेर्न सकिएला नि। त्यसकारण हामी सङ्कीर्ण भएर होइन, पहिला एउटा विज्ञ आधार निर्माण गरौँ, हामीले बनाउने एउटा सिस्टमको, त्यसपछि जाउँ। त्यसकारण पूर्वाग्रह म एक मिनट नि, हाम्रो उपनिषदमा यो छन्दोदय उपनिषदमा बडा राम्रो व्याख्या भएको छ। विचारका तीन तह हुन्छ भन्छन् ऋषि आरुणी। एउटा चाहिँ वृत्ति हुन्छ अरे, जो हामी आग्रह र पूर्वाग्रह कुरा गर्छौँ, मै ठिक त्यही ठिक, त्यो फटा मैले जति कोही जानेकै छैन, यो चाहिँ वृत्ति हुन्छ अरे। अनि त्यो अल्टिमेटली त्यसले अन्धवादै क्रिएट गर्छ। तर त्योभन्दा मासतिर उठ्यो भने मान्छेले तथ्यमा हेर्न थाल्छ अरे। तथ्यमा हेरेपछि विज्ञान आउँछ अरे। अघि यहाँ साथीहरूले भने अनुसन्धान गर्नुपर्छ भने त्यही हो, विज्ञानले बढी सत्य ल्याउँछ, तर त्यो विज्ञानभन्दा पनि माथि उठेर सोच्ने जसलाई आध्यात्मवाद भनिन्छ। तर हाम्रो आध्यात्मवाद के भयो? बिहानै पशुपतिमा गएर रातो टिका लिएर आउनु चाहिँ आध्यात्मवाद हो, पढ्नु चाहिँ भएन। त्यसकारण पुरेतवाद, बाहुनवाद भनेर मान्छेहरूले जातका लागि गरे, तर पुरेतवाद, पुराणमा आधारित कथाहरू, अन्धविश्वासले हाम्रा दर्शन मारेको कारणले पनि आज यहाँ आएको हो नि त। त्यसकारण यो पुरै चिजलाई हामीले फरक तरिकाले हेर्नुपर्ने आवश्यकता छ। त्यसकारण यस्ता छलफल हुनुपर्छ, परिवर्तनको कुरा उठ्नुपर्छ, परिवर्तन नयाँ व्यवस्था आउनुपर्छ भन्ने कुरा पनि आउनुपर्छ। अब अगाडि नै जाने हो त्यो पनि कुरा ठिक हो, पछाडि फर्किने पनि होइन, तर अगाडि जाँदा इतिहासलाई सबै मास्नुपर्छ भन्ने कुरा पनि होइन। त्यसकारण ती सबै कुरालाई संयोजन गरेर हामीले अगाडि जान सक्यौँ भने मात्रै देश बाँच्छ, होइन भने देशै रहँदैन अरू 10 वर्षमा। त्यसकारण हामीले गम्भीर हुनु आवश्यक छ। मेरो अन्तिम निष्कर्ष यही हो। अब यहाँभन्दा बढी क्वेसन यसैभित्रबाट उत्तर खोजिदिनु होला। धन्यवाद।